नमस्ते, हार्दिक स्वागत छ मेरो च्यानल एक्सप्लोर विथ खिलकमा। आज म छु रामेछाप जिल्ला स्थित रामेछाप जिल्लामा आइपुगेको छु, मेरो जन्मभूमि। म आज रामेछापमा पाइने जुनारको बारेमा केही बजारको स्थिति के कस्तो भन्ने बारेमा तपाईँहरूलाई एक्सप्लोर गर्दैछु। तपाईँले यदि कहिल्यै रामेछापको जुनार खानुभएको छ भने आज यसको कथा जान्नै पर्ने हुन्छ र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्न चाहन्छु। रामेछाप जिल्ला जहाँ बिहानको घाम जुनारका बोटमाथि बिस्तारै पर्दछ, यहाँको हावा, यहाँको पानी, यहाँको माटो सबै मिलेर जुनारलाई अरू ठाउँभन्दा फरक बनाउँछ। त्यसैले रामेछापको जुनार सिर्फ फल होइन, पहिचान हो। विशेष गरी जुनार सुन्तला चाहिँ पौष महिनादेखि खानको लागि योग्य रेडी हुने गर्दछ र कुनै कुनै जातका सुन्तलाहरू चाहिँ कार्तिकमा पनि रेडी हुने गर्दछ। तर नेपालमा पाइने विशेष जातका नेपालीपन भएका जातहरूमा चाहिँ जुनार सुन्तला यो पौष महिनादेखि चाहिँ खानको लागि एकदम रेडी हुने गर्दछ। र अहिले म आइसकेको छु आदरणीय आन्टीसँग जुनार बगैँचामा आइसकेको छु, तपाईँहरूलाई एक्सप्लोर गर्नेछु।
आमामामा, सुन्तला त कति ठुल्ठुलो मजाले फलेछ नि। यो चाहिँ सुन्तला, यो सुन्तला हो सबै। यो तल तल अलि भुइँ भुइँ यो तलको मात्रै जुनार हो, नत्र सबै सुन्तला हो यो।
अहिले तपाईँहरूले देखिरहनु भएको छ आदरणीय आन्टीलाई जुनार बगैँचामा। म पनि जानेछु जुनार बगैँचा र केही कुराहरू सोध्नेछु यो जुनार उत्पादनको बारेमा, औषधि उपचार र अहिले चाहिँ रामेछाप जिल्ला चाहिँ जुनार जोन घोषणा भइसकेको अवस्था हो र जुनार जोन घोषणा भइसकेपछि के कस्तो अवस्था रहेको छ होइन, यहाँ चाहिँ कीटनाशक औषधिहरू चाहिँ कतिको उपलब्धता छ, कसरी भइरहेको छ भन्ने बारे पनि तपाईँहरूलाई केही जानकारी लिनेछु र बजारको अवस्था कस्तो छ र कतिमा बिक्री भइरहेको छ भन्ने कुराहरू चाहिँ आन्टीसँग जानकारी लिनेछु। Let's go to explore जुनार बगैँचा।
जुनार चाहिँ मजाले फलिरहेछ, बाजेको बगैँचा हो यो। ल अहिले हामी चाहिँ बाजेको बगैँचामा आएको छु जुनार खानको लागि। ए मजाले अझ तलबाट यसरी यसरी देखाउँदाखेरि मजा देखिने रहेछ। ल आमामामामा, जुनार त लटरम्म मजा मजा देखिने रहेछ। ल ल अहिले जुनार चाहिँ मजाले फलेको छ है। ए सुन्तला पनि रहेछ नि मजाको। नमस्कार आन्टी, नमस्कार।
नमस्कार बाबु, नमस्कार।
लो एकदम जुनार बारीमा आइपुगेको छौँ हामी आन्टीको जुनार खानको लागि। एकदम मजाले फलिरहेको छ जुनार, जुनार सुन्तला। यो चाहिँ अकबरे पनि उत्पादन गर्नुभएको रहेछ। अकबरे चाहिँ अब
अकबरे खोर्सानी यो हेर्नु न, यो राम्रो फलेन यसपालि, सानो सानो छ।
यसपालि अझ नराम्रो फलेको आन्टी।
सानो सानो
कहाँ नराम्रो हुनु, राम्रै देखिन्छ त हौ।
जङ्गल छ यस्तै झारपात के हो के हो,
जङ्गल यो त झार त अलिअलि भइहाल्यो, तर फल चाहिँ राम्रै देखिरहेको छ एकदम एकदम गजबको।
गजबै हो र यो।
गजबै छ यहाँ आन्टी।
पोहोर हेरेर गजब छैन, पोहोर र परार चाहिँ राम्रै फलेको थियो,
ए पोहोर परार चाहिँ अलिक धेरै राम्रो थियो आन्टी।
धेरै राम्रो, ठुल्ठुलो पनि, अलि उज्यालो पनि, के कलर राम्रो थियो।
ए हजुर
यसपालि हेर्नु न कालो कालो कलर।
हजुर, यसपालि चाहिँ त्यति राम्रो कलर छैन तर भन्ने भयो।
यो कोही ठाउँमा चाहिँ धेरै बाक्लो फलेर यस्तो भएको के,
ए
हेर्नु न सानो सानो। अब यो तलतिर कोही कोही रुखमा चाहिँ अलि राम्रो राम्रो हेर्नु भने
ए कोही कोही ठाउँमा चाहिँ राम्रो, कोही कोही ठाउँमा चाहिँ उ छ है।
हेर्नु न सबै कालो।
औषधि राम्रो नभएर हो कि के छ है आन्टी?
यो औषधि यस्तै आउँदो रहेछ क्या, यो कृषिको अलि नलाग्ने खालको औषधि। यो उपादानमा ल्यायो र सस्तो पायो भनेर छर्यो,
त ए
अनि यस्तो हुने। हेर्नु यो साउनमै दाग बसेको थियो अलिअलि है, जति गर्दा पनि हटेन।
अच्छा,
यी हेर्नु न कालो कालो।
कालो कालो। यो जुनारमा चाहिँ जुनार जोन घोषणा गरिसक्यो, अनि औषधिहरू चाहिँ के छ? औषधि सबै दिन्छ है आन्टी?
त्यहाँ दिनु यो त के अरे आधी पैसा तिरेर कृषिबाट आउने हो, उपादान के भन्छ होइन, त्यो उपादानको औषधि आउँछ।
अँ
अनि यो पहिला लेखेर फारम भर्नुपर्ने, अनि यो जेठतिर आउँछ, त्यही गर्नुपर्ने के।
हजुर हजुर।
उपादानमा ल्याएर छर्ने।
ए
अलि खै पहिला पहिलाको जस्तो औषधि छैन क्या, एकदमै कन्सल आयो।
पहिला पहिला त्यही त 2-4 वर्ष चाहिँ एकदमै राम्रो उत्पादन पनि भयो, राम्रो भयो भन्थ्यो औषधिले।
अहिले चाहिँ खै
अहिले तर पनि फल चाहिँ राम्रै देखिरहेछ आन्टी एकदम।
ठेकेदारले सबै खै सस्तोको ल्याएको हो कि के हो नि
त्यो पनि हुनसक्छ। हो हो
यो। अनि मैले पनि भनेको त्यो ठेकेदारलाई भन्नु, अनि कम्पनी टेन्सन गर्नुपर्छ भनेको क्या।
हो हो। अब यदि औषधि चाहिँ प्रभावकारी भएन भने त चेन्ज पनि गर्नु पऱ्यो नि त।
त्यही त हेर्नु न है, एउटा रुख भर्खरै मऱ्यो है, वर्षौँ एउटा एउटा रुख मर्छ।
ए
यी भुइँभरि
भुइँभरि झरेछ हो
साउनदेखि झर्नु लागेको। यी सुन्तला चाहिँ एउटा बोट थियो है, एउटा हुर्काएको थियो, टिपेर खायो, के के गर्यो, अनि अहिले एउटा हाँगा छ, ल खानुपर्छ यो पनि।
सुन्तला। अँ यो पनि खानुपर्छ अहिले। अनि आन्टी, अनि यो के भन्छ जुनारहरू बिक्री गर्नलाई त समस्या के छ है आन्टी?
समस्या छैन नि, सस्तो सस्तो खोज्छ गाडीले एकदम आउँछ नि, आउनु त कता कता सिन्धुलीतिरबाट।
सबैतिर यहीँ बगैँचामा आएर राम्रोसँग उठाएर लान्छ।
अनि राम्रोसँग उठाएर लान्छ।
कति रुपियाँ केजी जान्छ आजकल आन्टी?
आजकल त धेरै छैन,
घरैबाट यसरी बगैँचाबाट लाँदा सस्तै लान्छ नि होइन?
आजभोलि छैन, त्यस्तै 60 भन्छ, भोलि पर्सि फागुन लागेपछि चाहिँ 70-80।
60। ए ल
ल है नानी हो, आऊ न सुन्तला खाऊ।
ओ नानी हो, तिमीहरू पनि आऊ ल। अब हो सुन्तला खानुपर्छ, सुन्तला जुनार यी।
त्यति मिठो छैन यो चाहिँ के, त्यो अघि उताको टिपिदिएको मैले यिनीहरूलाई।
ल आऊ आऊ बच्चा आऊ
न
ल, मामुसँग लिएर खाने ल।
खाने भयो, खाने त हो नि।
ओहो बच्चाहरू पनि आइपुगिसक्यो ल।
ल के मिना,
हेलो कति राम्रो हो।
यी मैले भेटेन क्या, हाँगा भएको छ।
बस्नु है, म टिपिदिन्छु आन्टी।
ल ल साइला टिप।
ल यो त कति ठुल्ठुलो गजबको रहेछ नि।
गजब, अलि अलि यो भर्खर भर्खर फल्नेको अलि मिठो हुँदैन।
लु भयो है आन्टी,
टिप्नु टिप्नु, त्यो सबै टिप्ने क्या, कसले चाहिँ कसले लच्काउँछ फेरि।
यो बच्चा समाउ त है। ल
अनि यो आउँदा खाने भनेर यति राखेको, अस्ति ताराले लग्यो अलिकति।
ल भयो है आन्टी, यो त भयो भयो,
ल यो पनि टिप्ने।
यो त तपाईँले भेट्नुहुन्छ ल।
अब त सुन्तलाको सिजनै जान लागिसक्यो, हेर्नु न।
अँ सुन्तला त अब लगभग सिजन पनि जान लागिसक्यो नि त।
ए आइजा
अँ
ल खाऊ, उता घाममा बसेर खाऊ।
यो चाहिँ अङ्कल आन्टीहरूले मेहनत गरेर फलाएको जुनार सुन्तला।
यो त अब सबै काट्नुपर्छ नि है साइला, यो खुर्सानी त आधी आधीमा त्यही भएर झारू खेलेर लगेको।
ए यो खोर्सानीहरू चाहिँ अब निकाल्नुपर्छ आन्टी?
होइन, यो आधी आधीमा काट्ने है, यो नयाँ नयाँ बोट चाहिँ राख्ने, अब पोहोरको चाहिँ राख्ने, परारतिरको सबै खनेर फाल्ने।
अँ अँ
अनि यो चाहिँ सबै काट्नुपर्छ नि।
ए यो काटेपछि फेरि अर्को साल त पलाएर आइहाल्छ नि होइन?
अर्को साल चाहिँ त्यो पाउला जस्तो आउँछ, अनि त्यसमा चाहिँ धेरै फल्छ क्या। त्यसमा चाहिँ फल्नु चाहिँ फल्छ, छिट्टै फल्छ, कम फल्छ, सानो पनि फल्छ।
ए कम फल्ने। ए जुनार बारीमा चाहिँ यसरी नै सबैले लाउँछ कि के छ आन्टी यो जुनार?
खै हामीले चाहिँ लगाएको, उता बाजेहरूले पनि लगाएको थियो, त्यो पनि के अरे अहिले त भएन कि, त्यो धेरै हाफ भएर पनि नहुने रहेछ।
अँ यो जुनारको हाफ भएर
अनि मिठै छैन होला।
मिठो छ, मिठो एकदम मिठो रहेछ। यो केमीले अहिले दिएको एकदम मिठो लाग्यो।
मिठो। यता गर्नलाई घर छोड्यो क्या, त्यही भएर चाहिँ अनि थोत्रो देख्ने। म त घरमा
अँ यो भूकम्पपछि चाहिँ प्रायः घरहरू चाहिँ अहिले लिपोत गर्न छोड्यो होइन, त्यो भएकोले पनि एकदम घरहरू चाहिँ पुरानो पुरानो देखिने कि।
लागेन, अनि मान्छे छैन जस्तो क्या।
ल ल आनन्दले सुन्तला खाउँ। ओहो बच्चाहरू मिठो भयो सुन्तला?
मिठो है त गुलियो। ल यहाँ
कस्तो छ? मिठो छ? मिठो छ छैन?
अहिले त खाएछ यसले फुल्छीले गरेर।
अभि म चाहिँ के भएको क्या मुखको
मासुरो चाहिँ भनेको।
यही त नि। ए त्यो भन्नु माथिको?
ऊ हेर्नु नि कति ठुलो, त्यसको त के रस पनि छैन।
आमा यो चाहिँ कति ठुलो रहेछ क्या। आमा यो त 1 केजी रहेछ नि लगभग, कति ठुलो क्या।
त्यो वेट भएको भए त हुन्थ्यो होला नि।
ल
मलाई नि समात्न त।
ल ए ठुलो हो, कति ठुलो होइन? होइन यसो देखाउनु पऱ्यो। हेलो ल जुनार।
हेलो गाइज, यो मैले तोडेको,
अँ तोडेको, छोरीले तोडेको कि बाबाले तोडेको यो?
मैले हो नि गाइज।
हो र?
यो कत्रो ठुलो मैले तोडेको, हेर्नु त यसको
ल
तोडेको होइन, तोडेको भन।
तोडेको।
अच्छा तास्ने होइन?
अघि भिडियो गरेको चाहिँ कस्तो आयो होला हेर्नु त नि त एकचोटि।
एक यसो गर्ने, स्याट गर्ने, यसरी गर्ने, तास्ने।
पर्ने।
ए यो जुनार चाहिँ फेरि सुन्तला जस्तो होइन, सुन्तला चाहिँ जाडोमा खानु हुँदैन होइन, खोकी लाग्ने बिरामी हुने हुन्छ क्या। तर जुनार चाहिँ जति चिसोमा खायो भने केही हुँदैन, यो चाहिँ त्यति राम्रो हो जुनार चाहिँ।
जुनार भनेको चाहिँ सुन्तला भन्दा नि बेस्ट हो, तर सुन्तलाले चाहिँ धेरै प्रमोसन हुन्छ कि। कति राम्रो भयो नि त यसो गर्ने।
अहिले खानालाई चाहिँ मान्छेले खालि सुन्तला भन्छ
सुन्तला सुन्तला भन्छ कि सजिलो भएर, तर वास्तवमा चाहिँ यो चाहिँ हेल्थको लागि चाहिँ जुनार सबैभन्दा राम्रै। कति राम्रो देख्यो होइन? ठ्याक्कै यसो गरिसकेपछि केही गर्नु परेन है।
अब चाहिँ ठ्याक्कै पुस गयो, अब माघ भयो, यो कलर आउनु थाल्यो।
कति मिठो छ नि यो, गोली रहेछ कि फेरि यो
दिनु म पनि खाउँ।
होइन?
एउटा दिनु न।
यो खाऊ ल, तिमी खाने?
ओ
कति गुलियो छ यो, खाऊ।
यो यत्रो मोटो नै हो।
गुलियो छ छैन त? गुलियो छैन? गजब गुलियो छ कि।
खै केमीको हातको, केमीको हातको खै
सुन्तला भन्दा गुलियो छ के अरे।
यहाँ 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 खै ल। ए
यत्रो ठुलो जुनार नै पाइन्छ राइट।
कति गरौँ रहेछ कान्छी? धेरै गरौँ। ए
भयो।
ल ल, मजाले आन्टीले टिपेर दिनुभएको छ, घर लगेर पनि खाने भनेर।
एकचोटि सोनी आएको थियो बगैँचामा, ओहो लु छानेर लैजा, कुन गुलियो त्यही भनेको त।
कति रमाइलो हुने कि बगैँचामा आउँदा चाहिँ।
ठन्डा यही लाने अङ्कलले त्यो कुन चाहिँ बोर्डको लगेको थियो।
ए
पुग्यो होला है।
पातेर नि।
कति भयो है त्यो त?
धेरै पर्दैन, भोलिलाई खाना त हो, फेरि पछि खाउँला क्या।
उही
यो
झिँगाहरू आउँछ भनेर हाम्रो जस्तै है।
उताको टिपुङ त अन्त।
अलि उता
हेर्नु न यस्तो कालो है।
मर्नुको लागि ओरी ओरी
लु भयो होला, भयो होला आन्टी, भयो आन्टी, भयो, धेरै खान सकिँदैन। ल ल मजाले।
यति
फुटेर केही छैन त। हेर्न चराले खाएर आमामामा
अनि किन फुटेको बारी चाहिँ यसरी?
के त पानीको पानी छ, वर्षमा एकचोटि भन्दा खन्दैन कोही पनि मान्छेलाई।
Hello hello. ल अहिले चाहिँ हामी दाईसँग आइपुगेका छौँ, आदरणीय दाई। दाई, यो जुनारको बारेमा केही बताइदिनुहोस् न, यो जुनार कस्तो छ अनि अहिलेको बजारको अवस्था कस्तो छ होइन, यो बारेमा थोरै प्रश्न पारिदिनु न।
यो जुनार सुन्तला चाहिँ हाम्रो होइन, यो बहुवर्षीय नगदे बाली हो।
हजुर हजुर हजुर,
पहिला अब यही बारीमा 50 भारी मकै लगभग 25,000 भनौँ त्यतिको आम्दानी हुन्थ्यो भने अहिले यो जुनारको जब खेती गर्यो हामी अहिले वार्षिक लगभग 4 देखि 5 लाखको आम्दानी गर्छ।
50 बारी। हजुर हजुर, भनेपछि धेरै गुणा राम्रो देखियो होइन त। यो अन्न बालीभन्दा चाहिँ यो चाहिँ जुनार खेतीमा चाहिँ धेरै राम्रो उत्पादन हुने र राम्रो देखियो होइन त। हजुर
हजुर हजुर, एकदम धेरै राम्रो हो यो। अब विदेशमा मान्छे 20-35 हजारमा काम गर्नुभन्दा आफ्नै बारीमा यो बहुवर्षीय बारीहरू लगाएपछि पहिला जस्तो अब बोक्नुपर्ने छैन, गाडी बगैँचा बगैँचा आइपुग्छ होइन।
हजुर हजुर,
गाडीको यातायातको सुविधा भएको कारणले गर्दाखेरि पनि अब चाहिँ जसले पसिना बगाउँछ ऊ गाउँमा रमाउन सक्छ। अरूको लहै लहै नलागी आफ्नै माटोमा चाहिँ कर्म गऱ्यो भने मलाई चाहिँ खासै विदेश जानु पर्ला जस्तो चाहिँ लाग्दैन।
भनेपछि हामी चाहिँ 40-50 हजारको लागि विदेशमा दुःख गर्नुभन्दा आफ्नै भूमि, आफ्नै माटो होइन, आफ्नै गाउँघर, आफ्नो आफन्त परिवारसँग बसेर पनि यत्तिको आम्दानी गर्न सकिन्छ भन्ने कुरा हो तपाईँको होइन त दाजु?
एकदमै एकदमै। अब आफ्नो परिवारसँग आफ्नो बालबच्चाले कस्तो शिक्षा दीक्षा दिने, कुन लाइनमा लगाउने होइन, सँगै बसेर घरमै बसेर वार्षिक 3-4 लाख आम्दानी हुनु र त्यो 40-45 हजारमा एक्लै न परिवार न बच्चा कोही नभए जसरी बस्नुभन्दा आफ्नै जग्गामा चाहिँ खाली नराखी क्या यसै मेहनत गऱ्यो भने चाहिँ।
होइन, धेरै राम्रो हुनेछ भन्ने कुरा हो तपाईँको चाहिँ। ल धेरै धेरै धन्यवाद तपाईँलाई जानकारीको लागि होइन, यो जुनारको बारेमा केही बताउनु भयो र आफ्नो ठाउँमा आफैले कर्म गऱ्यो भने विदेशिनु पर्दैन भन्ने कुरा गर्नुभयो। एकदम धेरै धेरै धन्यवाद हजुर। त्यत्रो भित्रबाट चाहिँ त्यस्तो नदेख्दा चाहिँ राम्रो।
Bye guys.
रामेछापको जुनारको विशेषताको बारेमा भन्नुपर्दा एकदमै मिठो, पातलो बोक्रा, रसिलो, एकदमै स्वादिलो र अमिलो र मिठोको सन्तुलन भएको होइन। एकपटक खाँदा चाहिँ पुरै रामेछापको जुनार हो भनेर चाहिँ पहिचान गर्न सक्ने खालका चाहिँ जुनारहरू हुने गर्दछ। मेहनत गऱ्यो भने नेपालमै बसेर आफ्नै ठाउँमा बसेर होइन राम्रोसँग उत्पादन गरेर फ्यामिलीसँग रमाउन सक्नेछ भन्ने खालको चाहिँ जानकारी पाएँ। साथीहरू, आज हामीले रामेछापको जुनार र किसानको मेहनत नजिकबाट देख्यौँ। यदि तपाईँले यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँको सपोर्टले नै नेपाली कृषि र किसानको कथा संसारभर पुर्याउन सकिन्छ। फेरि भेटौँला अर्को रोचक भिडियोमा। धन्यवाद।